नमस्ते, म रामबाबु प्रसाद शाह, निमित्त प्रमुख प्रशासकिय अधिकृत, मौलापुर नगरपालिका रौतहट। मौलापुर नगरपालिकाले जनताको आवश्यकता अनुसार सबै क्षेत्रमा विकास गरेको छ। अब पूर्वाधारको क्षेत्रमा भन्नुपर्दाखेरि नगरपालिकाले आफ्नै लगानीमा र आफ्नै प्राविधिक जनशक्ति प्रयोग गरेर अब कतै नयाँ ट्र्याकहरू, नगरभित्रका नयाँ ट्र्याकहरू खोल्ने, कुनै पुरानो ट्र्याकलाई सुधार गरेर ग्रेभल गर्ने, ग्रेभल भएको लाई स्तरोन्नति गरेर पिसिसी ढलान रोड या आरसिसी ढलान रोड र कालो पत्रे सडकसम्मको पनि काम गरेको छ। जस्तै अब आर्थिक वर्ष 77-78मै हामीले 3 किलोमिटर जति कालो पत्र गऱ्यौँ। त्यस्तै अरू अब नगरभित्रका सहायक सडकहरूमा आरसिसी ढलान रोड, पिसिसी ढलान रोड त्यो हामी गरिसकेका छौँ र नगरभित्रका सहायक रोडहरू कच्ची मुक्त भएको छ। हामीले गर्वसाथ भन्नुपर्छ। अब ढलान गर्नुपर्ने कुनै ठाउँमा छैन। अब पहिला भइसकेको ढलानलाई सुधार गर्नुपर्ने त्यो छ। त्यस्तै अब नालातर्फ पनि हाम्रो कामहरू भइ नै रहेछ। के अरे कलभर्ट निर्माणहरू त्यो हामी गरिरहेछौँ। यो के अरे पूर्वाधारतर्फ भयो भने त्यस्तै शिक्षातर्फ यो नगर क्षेत्रभित्र 13वटा विद्यालयहरू छन्, जसमध्ये 3वटा मावि र 10वटा आधारभूत विद्यालय छन् र हामीले 13वटा विद्यालयमा 52वटा कक्षा कोठाको हामी एक महिनाभित्रै अब त्यो सम्पन्न हुँदैछ, त्यसको हामी उद्घाटन गर्छौँ। र शिक्षातर्फ नै यो कम मात्रै, जस्तै यो 2 नम्बर प्रदेशमा 136वटा पालिकाहरू छन्, रौतहट जिल्लामा 18वटा पालिका, त्यसमध्ये मौलापुर नगरपालिकाले मात्रै सिटिभिटीको साझेदारीमा प्राविधिक शिक्षालय मौलापुर बहु प्राविधिक शिक्षालय सञ्चालन गरेको छ, जसमा सिभिलतर्फ र जियोमेट्रिक्स इन्जिनियरिङ अर्थात् नापी निरीक्षकसम्मको पढाइ यहाँ हुन्छ। त्यो पनि अब तेस्रो ब्याचको भर्ना हुँदैछ। त्यसको पूर्वाधार निर्माणदेखि लिएर अरू व्यवस्थापन नगरपालिकाबाट भइरहेको छ। त्यस्तै कम्प्युटरमा पनि डिप्लोमासम्मको पढाइ यही लक्ष्मीनिया माविमा यस वर्षदेखि सञ्चालनमा छ। भन्नुपर्दाखेरि शिक्षातर्फ अब जुन यहाँका विद्यार्थीहरू पहिला वीरगञ्ज या काठमाडौँ पढ्नुपर्ने अवस्था थियो प्राविधिक या उच्च शिक्षाको लागि, त्यो चाहिँ अब मौलापुर नगर क्षेत्रभित्रै प्राविधिक शिक्षालयको अध्ययनमा पहुँच पुगेको छ। त्यस्तै अब पूर्वाधारतर्फ यो नगरपालिका गठन हुनुभन्दा पहिला यहाँको भौतिक संरचना एकदमै दयनीय थियो, त्यसमा अब क्रमशः सुधार हुँदै गइरहेको छ र अझ निकट भविष्यमा पनि त्यो गरि नै रहनुपर्ने अवस्था छ। अब स्वास्थ्यतर्फ यहाँ प्राथमिक स्वास्थ्य केन्द्र एउटा पतौरा प्राथमिक स्वास्थ्य केन्द्र छ र राम्रो पूर्वाधारको हिसाबले राम्रो अवस्था त्यही प्राविधिक शिक्षा के अरे पतौरा प्राथमिक स्वास्थ्यको मात्रै थियो भने नगरपालिका गठन भइकन हामीले वडा नम्बर 2 चिरचिरियामा पनि प्राथमिक स्वास्थ्य केन्द्रको नयाँ भवन बनाएर के अरे त्यहाँबाट सेवा सुचारू भइरहेको छ। त्यस्तै अब वडा नम्बर 9 सोनर्नियामा पनि प्राथमिक स्वास्थ्य केन्द्र के अरे स्वास्थ्य केन्द्र हामीले त्यसको भवन सुचारू गरिसकेका छौँ, उद्घाटन भइसकेर त्यहाँबाट सेवा प्रवाह भइरहेको छ। त्यस्तै वडा नम्बर 6मा प्राथमिक स्वास्थ्य केन्द्रको हामी निर्माण गरिरहेछौँ, त्यो हाम्रो निर्माणकै क्रममा छ। त्यस्तै वडा नम्बर 7मा पनि प्राथमिक स्वास्थ्य केन्द्रको हामी निर्माण गरिरहेका छौँ। भनेपछि यो 9वटा वडाहरू रहेको छ, सबै वडामा स्वास्थ्यतर्फ पनि भौतिक संरचनाहरूको हाम्रो निर्माण भइरहेको छ। त्यसपछि गएर यसको अलावा अब नेपाल सरकारले प्राथमिक स्वास्थ्य केन्द्रमा अब एमबिबिएसको दरबन्दी भए तापनि अहिले दरबन्दी अनुसार जनशक्ति उपलब्ध नभएकोले नगरपालिकाले आफ्नो प्रयासमा दुईवटा मेडिकल अधिकृत एमबिबिएस रहेको डाक्टर नियुक्त गरेर त्यो सेवा पुर्याइरहेका छौँ। त्यसपछि अरू स्वास्थ्य कर्मीहरू त अब नगरपालिकाले आफ्नो स्रोतबाट पनि तलब खुवाउने गरी नियुक्त गरेर सेवा प्रवाहहरू भइरहेको छ। अब त्यस्तै पर्यटनतर्फ भन्नुपर्दाखेरि यहाँ कर्नाटकालीन अवस्थाको यहाँ पतौरा महादेव मन्दिर रहेको छ। त्यसको बारेमा अब पुरातत्व विभागले पनि अध्ययनहरू गरिरहेको छ। बेलायतबाट पनि त्यो सम्बन्धित पुरातत्व विज्ञ आएर त्यसको पनि अध्ययनहरू भइरहेको छ र वास्तवमा त्यो कति वर्ष पुरानो हो ठ्याक्कै त्यो अध्ययनकै क्रममा रहेको छ र नगरपालिकाको तर्फबाट त्यो पुरातात्विक महत्त्वको पतौरा महादेव मन्दिरलाई संरक्षण गर्ने, त्यसका जुन अभिलेखहरू छ त्यो नष्ट नहोस् भनेर संरक्षण गर्ने र त्यस मन्दिर व्यवस्थापन र थप त्यसमा निर्माणको कामहरू पनि पुरातात्विक महत्त्वका जुन अभिलेखहरू छ त्यसलाई नष्ट नगर्दै अरू निर्माणका कामहरू पनि हामी गरिरहेका छौँ। त्यसका लागि पर्यटन मन्त्रालयबाट पर्यटन पूर्वाधार साझेदारी कार्यक्रम, त्यसमा पर्यटन मन्त्रालय र नगरपालिकाको तर्फबाट साझेदारीमा हामी अहिले पनि त्यो काम भइरहेको छ र निकट भविष्यमा पनि त्यो निरन्तर भइ नै रहनेछ। त्यस्तै पर्यटकीय हिसाबले नगर क्षेत्र एवं नगर बाहिरका जनताहरूलाई यसो पर्यटकीय हिसाबले हामीले यहाँ मौलापुर पिकनिक पार्कको पनि निर्माण गरेका छौँ। त्यस्तै यहाँ एउटा महाकाल पोखरी रहेको छ, त्यसको हामीले डिपिआरसम्म गरिसकेका छौँ र त्यसमा निर्माण काम अब यो आर्थिक वर्षदेखि सुरु गर्नेछौँ। अब कृषितर्फ भन्नुपर्दाखेरि कृषिमा पनि नगरपालिकाले गत आबमा निःशुल्क बिउ वितरण गरेको थियो। भनेदेखि यो नगरपालिका गठन भएदेखि नै यहाँ कृषकहरूको लागि कृषि मिटर निःशुल्क छ। खेतमा सिँचाइ गर्नलाई जनताले त्यो विद्युत महसुल तिर्न पर्दैन र यो आर्थिक वर्ष 78-79 देखि घरायसी मिटर पनि नगरपालिकाले फ्री गरेको अवस्था छ साउनदेखि। अब आगामी योजना नगरपालिकाको यो पूर्वाधारलाई त्यो निरन्तरता दिने, पूर्वाधार विकासतर्फ निरन्तरता दिने, शिक्षामा अझ त्यो बाँकी रहेका निर्माण गर्नुपर्ने भौतिक पूर्वाधारहरू त्यसको निर्माण गर्ने, साथसाथै जुन पुरानो विद्यालयहरू छन् त्यसका त्यो मर्मत सम्भार यिनीहरू गर्ने र कामै नलाग्ने संरचनालाई भत्काएर पुनः नयाँ बनाउने र विद्यालयका जुन सौन्दर्यीकरण छ त्यो चाहिँ सौन्दर्यीकरण गर्ने, के अरे वातावरण मैत्री विद्यालय बनाउने त्यस्तो अवधारणा नगरपालिकाको छ। र नेपालमा लगभग 40 देखि 50 हजार शिक्षकहरू दरबन्दी अनुसार नपुगिरहेको अवस्था छ। त्यसमा त्यस्तै यो नगरपालिकामा पनि सरकारले दरबन्दी अनुसारको शिक्षक उपलब्ध गराउन सकेको छैन। नगरपालिकाले आफ्नो तर्फबाट 23वटा शिक्षकहरू नियुक्त गरेर आफ्नो आन्तरिक स्रोतबाट तलब खुवाउने गरी नियुक्त गरेर खटाइरहेको अवस्था छ र त्यसलाई चाहिँ आगामी दिनमा पनि हामी निरन्तरता दिनेछौँ। त्यस्तै यहाँ भएका जनशक्तिहरूलाई पनि तिनीहरूको सिप अभिवृद्धि गर्न विभिन्न तालिम सालिम यताउति सञ्चालन गर्ने र अरू जनताको साझेदारीमा पनि यो नगरपालिकालाई सुन्दर, सफा, स्वच्छ कसरी बनाउन सकिन्छ त्यो जनताको साझेदारीमा पनि आवश्यक कार्यक्रमहरू सञ्चालन गर्दै जाने हाम्रो योजना रहेको छ। र अर्को कुरो, नेपालमै कमै मात्रै नगरपालिकाले एकीकृत यो जग्गा एकीकरण गर्ने कार्यक्रम त्यो काठमाडौँ उपत्यका र काठमाडौँ उपत्यका बाहिर बहुत कमै ठाउँमा मात्रै त्यो सञ्चालन भएको छ र सञ्चालन भए पनि सफल हुन सकेको छैन। त्यस्तै हामीले मौलापुर नगरपालिकाले 50 हेक्टर भनेपछि यहाँको 80 बिघा जति जग्गालाई जग्गा एकीकरणको माध्यमबाट त्यसमा विकास गर्ने कार्यक्रम त्यो सञ्चालन भइसकेको छ।
र जग्गा धनीहरूलाई त्यसमा 80 बिघामा लगभग 400 जति जग्गा धनीहरू हुनुहुन्छ, उहाँहरूलाई अस्थायी लाल पूर्जा वितरण गरिसकेर अब उहाँहरूको जग्गा छुट्याएर स्थायी लाल पूर्जा वितरणको क्रममा हामी छौँ। त्यस्तै स्वास्थ्यतर्फ 15 बेडको अस्पताल पनि हाम्रो ठेका बन्दोबस्त भइवरी त्यो यसै वर्षदेखि निर्माण सुरु भइसकेको अवस्था छ। अब यहाँको मौलिकतालाई जोगाउनलाई पनि नगरपालिकाले विशेष ध्यान दिएको छ। अब जस्तै यो खास गरी बाह्र पर्सा रौतहटमा एउटा मधानी पूजा हुँदो रहेछ, त्यो रौतहटको एउटा पहिचान पनि हो। त्यसलाई चाहिँ नेपालमै होइन कि भारत समेत विश्वमै त्यसलाई त्यसको लोकप्रियता र त्यो प्रचलनलाई विस्तार गर्नको लागि आर्थिक वर्ष 76-77 देखि मधानी विशेष महायज्ञको आयोजना भइरहेको छ र 76-77 मा मधानी महायज्ञ सम्माननीय राष्ट्रपतिज्यूको प्रमुख आतिथ्यमा भयो। त्यस्तै आर्थिक वर्ष 77-78 मा माननीय उप प्रधानमन्त्री ईश्वर पोखरेलज्यूको प्रमुख आतिथ्यमा मधानी मेला महायज्ञ हामीले सम्पन्न गर्यौँ र आगामी दिनमा पनि त्यो मेलालाई निरन्तरता दिने नगरपालिकाको योजना रहेको छ। त्यस्तै यहाँ झिझिया नाच भयो, त्यस्तै गएर अरू जुन जति छठ पर्व भयो यिनीहरूको पनि घाट सरसफाइदेखि लिएर त्यसमा सजावटको लागि, त्यस्तै अब गरिब व्रतालुहरू जुन चाहिँ छठ गर्ने तर आर्थिक अवस्थाले गर्दाखेरि मनाउन कठिनाइ छ, उहाँहरूले आर्थिक सहयोग, पूजा सामग्री वितरण हाम्रो नगर प्रमुखज्यूबाट सम्बन्धित वडा अध्यक्षज्यूहरूले पनि गरिराख्नु भएको छ। त्यस्तै यहाँका जुन कलाकारहरू छन्, कलाकारहरूको कला संरक्षणको लागि नगरपालिकाले अब यहाँका जुन वाद्यवादनहरू पुरानो छन्, अब यतातिर अब मादललाई ढोलक भनिन्छ, त्यस्तै प्रयोग हुने हार्मोनियम, अरू वाद्यवादनहरू सबै खरिद गरेर त्यो कला संस्कृति जगेर्नाको लागि उहाँहरूलाई चाहिँ ग्रहण के अरे वितरण गर्ने पनि कार्यक्रम रहेको छ। त्यस्तै कलाकारहरूलाई प्रतिभा, उहाँहरूको प्रतिभा देखाउनलाई प्रत्येक वर्ष विद्यार्थी भाइ बहिनीहरू प्लस अरू नपढेका स्कुल छोडिसकेका विद्यार्थीहरू पनि प्रत्येक वर्ष फागुन 13 गते शिक्षाको लागि साक्षरताको लागि सांस्कृतिक कार्यक्रम भनेर उहाँहरूले त्यो एउटा हामी नगरपालिकाले त्यस्तो मञ्च दिन्छौँ जसमा उहाँहरूले आफ्नो कला देखाउनुहुन्छ र उहाँहरूलाई हामीले उचित पुरस्कृत पनि गर्छौँ। अब यस्तै विभिन्न क्रियाकलापहरू, त्यस्तै ब्रह्म बाबाको पूजा भयो, तिनीहरू सबैमा नगरपालिकाले आर्थिक हिसाबले हाम्रो नगर प्रमुखज्यूले पनि प्रत्यक्ष रूपमा सहभागी भएर त्यसपछि उहाँहरूलाई आर्थिक सहयोग गर्नुपर्ने त्यो कामहरू चाहिँ नगरपालिकाबाट भइरहेको छ। यहाँ के छ भनेदेखि जस्तै तराईतिर छोरीको बिहे गर्नु एउटा धेरै ठुलो नै के भने आर्थिक हिसाबले बिहे गर्नलाई ठुलो भार पर्दो रहेछ गार्जियनहरूलाई, अभिभावकहरूलाई। त्यसलाई मध्यनजर गर्दै छोरीको बिहेमा नगरपालिकाले 30,000 रुपैयाँ सहयोग गर्ने गरेको छ। त्यो चाहिँ असहायको साथ मेयर कार्यक्रम अन्तर्गत त्यसरी छोरीको मात्रै, छोराको होइन, छोरीको मात्रै बिहे गर्दाखेरि त्यसरी सहयोग नगरपालिकाले उपलब्ध गराएको छ विपन्न परिवारलाई। त्यस्तै विपन्न परिवारहरूको लागि जसले आफ्नो घर आफै बनाउन सक्दैन उहाँहरूको लागि नगरपालिकाले घर 100% लगानीमा घर नै निर्माण गर्ने काम यस वर्ष पनि निरन्तर छ र अहिलेसम्म नगरपालिकाले 20वटा घर बनाएर उहाँहरूलाई हस्तान्तरण गरिसकेको अवस्था छ। त्यस्तै दलितहरूको जुन अव्यवस्थित बस्ती थियो, जहाँ कि मान्छे दुईजना मान्छे पनि त्यो एक घरदेखि अर्को घरमा जानलाई त्यस्तो बाटोको साँघुरो बाटो थियो, त्यहाँ वडा नम्बर 5 मा 16वटा के अरे दलितहरूलाई एकीकृत बस्तीको रूपमा त्यसमा उहाँहरूको जग्गा र नगरपालिकाले थप जग्गाहरू खरिद गरेर उहाँहरूलाई व्यवस्थित एकीकृत दलित बस्तीको रूपमा हामीले विकास गरेका छौँ। त्यो अन्तर्गत पक्की बाटो, नाला र 16वटा दलित भनेको यहाँको चमार जाति पक्की घर 2 कोठे, आरसीसी पक्की घर, शौचालय र बरन्डा सहितको हामीले हस्तान्तरण गरिसकेका छौँ। त्यस्तै वडा नम्बर 2 मर्जादपुरमा 25वटा दलित परिवारको लागि, त्यहाँ पनि चमारहरूकै बस्ती छ, राम भनिन्छ यतातिर, उहाँहरूको लागि हामीले त्यो निर्माणकै क्रममा छ र यो मङ्सिरभित्र 25वटा घर हामीले निर्माण गरेर त्यो 25वटा दलित घरधुरीलाई हामी हस्तान्तरण गर्छौँ। अब र यो कार्यक्रमहरू भइ नै रहेछ र आगामी दिनमा पनि हाम्रो नगर प्रमुखज्यूले विशेष चासोका साथ यो सबैलाई निरन्तरता दिने सोचमा हुनुहुन्छ। नगरपालिका परिवार त्यसमा लागिरहेको छ।
हाम्रो नगरपालिकामा चाहिँ यो विवाह गर्दा जुन दाइजो दिने प्रचलन छ त्यो कस्तो छ र त्यसलाई हटाउनको लागि चाहिँ हामीले के कस्ता काम गर्दै आएका छौँ?
अब दाइजो प्रथा त नेपालको कानुन अनुसार दण्डनीय छ हैन, तर तराईतिर त्यो वास्तवमा एउटा कुरीतिको रूपमै रहेको छ। त्यसैलाई हटाउनको लागि मेयरको साथ असहायको साथ मेयर कार्यक्रम अन्तर्गत त्यो दाइजो लिने र दिने पाइँदैन, बरु असहाय गरिबहरूलाई हाम्रो मेयर साहबले केही त्यो सोच अनुसार त्यो बरु आर्थिक सहयोग गर्ने, त्यस्तै बरु छात्राहरूलाई शिक्षित बनाउनलाई, उनीहरूले आफ्नै खुट्टामा के अरे उभ्याउनलाई छात्रवृत्ति त्यस्तो व्यवस्था हामीले गरिरहेछौँ। र दाइजो प्रथा अब त्यस्तो यसलाई एकैचोटि समाप्त गर्न गाह्रो छ, किनभने अब दाइजो लिएकै कुनै प्रमाण हुँदैन, तर भित्रभित्र लेनदेन भइ पनि रहेको हुन्छ। यसलाई चाहिँ अब शिक्षाको माध्यमबाट कम गर्न सकिन्छ, त्योतर्फ नगरपालिका लागेको छ। विभिन्न चेतनामूलक कार्यक्रमहरू त्यो हामी गरिरहेछौँ। र दाइजो प्रथा अब एकदमै त्यति भयावह डरलाग्दो अवस्थामा यो नगरपालिकामा छैन, त्यस्तो छैन, त्यो एकदमै घट्दै गइराखेको अवस्था छ।